म अगाडि आएँ। मन मनमा जन्मे राक्षस समाप्त भए देवता, सकिए सबै ब्रह्मज्ञान पालेर क्रोध छातीमा बनाए बारुद, त्यसैले शान्ति छाउँदै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ। मन भए मायालुको बास कुन ठुलो कुरा भयो र विद्यार्थी भाइ बहिनीहरूका लागि हो। मन भए मायालुको बास कुन ठुलो कुरा भयो र गरेपछि त लगानी आश कुन ठुलो कुरा भयो र परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भयो। अब यो कार्यक्रमको लगभग अन्त्यतिर भन्दा उत्तरार्धतिर हामी छौँ, त्यसकारण मैले समय पनि बचत गर्नु छ, आफ्नो इज्जत पनि राख्नु छ, सबै कुरा एकैचोटि म मेन्टेन गर्न कोसिस गर्दा मेरो प्रस्तुति पनि बिग्रेला भन्ने डर छ। मेयर साहबले मात्रै मेरो कुरा राम्रोसँग बुझ्नु भएको छ, उहाँले सही ढङ्गले टाउको हल्लाउँदै हुनुहुन्छ। कर्णालीमा सिस्नो पानी कार्यक्रम जाजरकोटमा आज भइरहेको छ र ट्रान्सपरेन्सी इन्टरनेसनलले, हेर्नु इङ्ग्लिसमा मेरो क्या अलिक पहिलेदेखि नै कमजोर छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले हामीलाई साथ दिएको छ र तपाईँहरूले पनि यहाँ हामीलाई निकै ठुलो योगदान पुर्याउनु भएको छ। भ्रष्टाचार विरुद्धको र सुशासनको पक्षमा तपाईँहरू पनि हामी जत्तिकै दर्बिलो भएर उभिनु भएको छ। त्यस कारणले गर्दा मैले कसैलाई छुटाउन मिल्दैन। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुलिएका, फसाएका होइन भन्नु मिल्दैन। मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, अनि भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता नेतासम्म, उम्रेकादेखि खोम्रेकासम्म सबैलाई मेरो एकमुष्ट नमस्कार। अब कुरा कताबाट कता लाने भन्ने पनि छ। अब जे जति कण्ठ छ, जे जति पहिला बोलिरहेका कुरा छन् त्यही नै म तपाईँलाई दोहोऱ्याउँछु। यो युट्युबमा त सुनेकै थियो, आज प्रत्यक्ष हेर्न पाएँ भन्नु तपाईँले खुसी हुनु मक्का भएर भएन। पूर्वको पासादेखि पश्चिममा मलाई डोटी मनपर्छ। वाह वाह, मेरो हातमा माइक छ, म आफै भनिहाल्छु। पूर्वको पासादेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्मै अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। तपाईँहरू यही कुरामा यसरी खुसी भइदिँदाखेरि मलाई पनि साह्रै रमाइलो लाग्छ। र विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, म एउटै कन्टेन्ट नदोहोरियोस् भनेर नयाँ कन्टेन्टका लागि धेरै मिहिनेत गर्छु, तर जहाँ जाँदा पनि मेरो कर्म अथवा मेरो भाग्य हो, मेरो खुसियालीको कुरा हो, विद्यार्थीसँगै शिक्षक शिक्षिकाहरू पनि आइदिनुहुन्छ। अस्ति सडक आन्दोलनको 29औं दिनमा पनि म गएर मात्रै भोलिपल्टदेखि आन्दोलन बन्द भएको थियो। त्यस्तो छ क्या मेरो सौभाग्य। मेरो पढाइले पनि सानैदेखि अलि खतरै खालको भयो। अरू मान्छे र म मान्छेमा जन्मिँदाको जन्माइ नै फरक रहेछ। मैले मेरो स्टडीले त्यो बताएँ। अरू मान्छे जन्मिँदाखेरि हो रुँदै जन्मिने हो, म त्यस्तो होइन। म जन्मिँदाखेरि त चाउ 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 पुरा अर्डर गरेर जन्मेको मान्छे भनेको मैले। 5 वर्षको भएपछि आमाले मलाई स्कुल पठाउनु खोज्नुभयो, मैले मानिनँ। मैले भने आमा म स्कुल जान्न, घरै बसेर पढ्छु। होइन, आमाले मलाई जबरजस्त भोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। त्यही भएर म पढ्ने स्कुललाई चाहिँ अहिले मुन्टेश्वरी भन्छ। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने। 6 7 8 9 10, 10 पछि कति? मैले भने छाते भुलाएर गुलाम मिसी बासा। त्यो खालको ट्यालेन्ट हो कि म मेरो आफ्नै किसिमको दिमाग, म आफ्नै किसिमको बुझाइराख्ने विद्यार्थी। सर आउनुहुन्थ्यो, एबिसिडी लेख्दै जानुहुन्थ्यो, यामसम्म लेखेर नमेटिकन फर्कनुहुन्थ्यो। मिस आउनुहुन्थ्यो, डब्लुसम्म लेखेर जानुहुन्थ्यो, नमेटिकन फर्किनुहुन्थ्यो। म यो दुईटा अक्षरमा कसै कसैलाई त्यसो भने बी र डीमा कन्फ्युज हुन्छ, हेर्नु भएको छ नि होइन, आमिर खानको फिल्म, त्यस्तै किसिमको। मलाई कन्फ्युज, याम र डब्लुमा खास फरक त केही छैन नि। ए सरले पढाउँदा मात्रै घोटो परेको छ, म्यामले पढाउँदा उल्टा पऱ्यो, अक्षर एउटै रहेछ, याम र डब्लु हेर्नु। त्यसरी अक्षर चिन्न पनि धेरै गाह्रो थियो क्या मलाई। म पढ्ने क्रममा पहिलो दिन त म स्कुलमा हाजिर हुनु गएँ, एकैचोटि चौथो दिन स्कुलमा हाजिर हुनु गएँ। मिसले सोध्नुभयो अस्ति तिमी किन स्कुल आएनौ? मैले भने मिस मेरो सबै कपडाहरू आमाले धोएर सुकाइदिनु भयो, कुनै कपडा नसुके त कसरी आम, ठिकै हो। अनि हिजो पनि तिमी स्कुल आएनौ नि? आउँदै थियो मिस, हिजो त घर मिसको घर अगाडिको बाटो आउँदै थियो, मिसको नि सबै कपडाहरू धोएर सुकाएको देखेँ। ए मिसको नि अर्को छैन होला, आउनु भएन होला भने फर्केँ। मेरो भन्ठान्ने समस्या क्या, नसोधिकन नबुझिकन म भन्ठान्ने, यस्तो भयो होला भन्ने अनुमान गरिहाल्ने। आज पनि तिमी ढिलो आयो भन्नु, आज त मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर। के भयो त्यस्तो अचम्मको घटना? कुखुराले फुल पारे मिस। ए कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनुहोस् न भनेपछि मिसबाट त मैले ज्यान जोगाएँ। सर आउनुभयो, नेपालीको सर, उहाँले भन्नुभयो आज हामी कालको बारेमा पढ्नेछौँ, सुबोध भाइ उठेर भन काल कति किसिमका छन्। मैले भने सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। प्रश्न नजाने मेरो उत्तर रेडी हुने त्यो प्रकारको पनि हो नि त म त। अनि उहाँले भन्नुभयो तिमी ठुलो भएर के गर्छौ? सर म त ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन तिमी बन्छौ के? म दुला बन्छु सर, बेहुलो। होइन तिम्रा बाबाआमाले चाहिँ तिमीबाट के, त्यो त सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहन्थ्यो। हामीले दसैँमा पाएको आशीर्वाद पनि त्यही हो। उहाँलाई रिस उठ्यो, उहाँले भन्नुभयो आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेख भनेर कापी र कलम दिनुभयो। सब साथीहरूले 2 मिनट नबित्दै गर्लफ्रेन्डका नाम लेखेर बुझाए। मैले 10 मिनटपछि जुरुक उठेर भने सर थर्ड कापी चाहियो, यसमा त अट्ला जस्तो। त्यही भएर मैले भनेको झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेकचोटि, कहिले पुगेँ अर्घा खाँची, कहिले पुगेँ राँची, पागल भए उनकै लागि माया साँची साँची। अघि अर्जुन सरले भन्नुभएको थियो पागलको कुरा नगर्नु, आफैलाई पागल बनाइदेला। त्यही भएर म अब पागलको कुरा गर्दिनँ। बरु चाहिँ पढ्दा पढ्दै मैले यति धेरै पढेँ कि धेरै पढेँ, हावा कुरा है यो चाहिँ अलिकति मिलाएर पढाइ मान्छे यस्तो गफ हुन्छ त। मैले संस्कृतमा विद्यावारिधि गरेँ, तपाईँले नपत्याएको? संस्कृतमा एउटा भनाइ छ, बिलाट बैरी शान्त स्थित मार्जर सर्पयो मध्ये चातुरी मा भाति पत्नी तो नर। भनेको चाहिँ एकापट्टि मुसो कुरेर बसेको छ लु ज्यान जोगाउनलाई, अर्कापट्टि सर्प र अर्कापट्टि बिरालो, एकापट्टि बिरालो अर्कापट्टि सर्प, बिचमा मुसो। जस्तो हालत त्यो मुसाको ज्यान जोगाउनु हुन्छ, दुईटा गर्लफ्रेन्ड हुने केटाको हालत त्यही हुन्छ भन्यो। दुईटा बोयफ्रेन्ड हुनेको नि हालत त्यही हुन्छ भन्ने कुरा अहिलेदेखि बुझाउनुको लागि। तर बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आउँदा पनि जागिर त छैन। म फेरि इङ्ग्लिसमा कमजोर, हेर्नुहोस्, टिओ टू हुने, टिओ टू हुने, जिओ किन नहुने भन्नु हुँदैन। 30 30 भएपछि 20 20 भएपछि 10 1T हुनुपर्ने हो, हुँदैन होइन। अब अहिले हाम्रो महासचिवज्यूले जसरी यस्तो इजी तरिकाले बोलाउनुहुन्छ त्यस्ता उद्घोषकहरू हामी बिरलै मात्रै पाउँछौँ। कोही कोहीले बोलाउँछ नि त्यो अहिले रियालिटी सोहरूमा गयो भनेदेखि come on stage guys please finale भन्छन्। फिनाले पहिले पहिले फाइनल भन्यो त अहिले फिनाले भयो। फाइनल यसै गरी फिनाले हुँदै जाने भने फ्युचर भोलि गएर फुतुरै हुन्छ। त्यस कारण मेरो इङ्ग्लिसमा फरक मत छ। तर बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएको मान्छे जागिरको लागि इन्टरभ्यू चाहिँ इङ्ग्लिसमै हुन्छ, फेरि समस्या त्यहाँनिर। अनि मैले इन्टरभ्यू लिने मान्छेलाई, म इन्टरभ्यू दिने मान्छेले मेरो जति यसले पढाएको छैन होला, मेरो पढाइ नै यसले नबुझोस् भनेर उसले सोधेको थियो मलाई, भाइ कति पढाएको छ? ए कति पढाएको छ? म त बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको भनेको। त्यसो भए वागमतीको वालमा वक्न जाऊ भनेर पठाइदिनु। त्यस्तो छ कि कुरो सर, हाँस्नुभयो हाँस्नु, यस्तै छ। त्यही भएर भन्न त मैले धेरै वर्षदेखि यही एउटै कुरा भनिरहेको छु। जति भने पनि अब थोरै मात्रामा, नगन्य मात्रामा वृद्धि भइरहेको होला, उपलब्धि भएको होला। म उपलब्धि लिने हिसाब गर्ने मेरो काम होइन, मेरो काम भनेको भन्नु नै हो। 8 पास गर्यो हलो छोडो, 10 पास गर्यो गाउँ छोडो, डिग्री पास मर्यो आस, छिरो खाडी चला गाडी। लोग्ने उता विदेशको खाडीमा स्वास्नी यता खोइ कसको गाडीमा कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा के अहिले बुढी बेपत्ता। तर बुढी मात्रै बेपत्ता भएका छैनन्, बुढाहरू पनि बेपत्ता भएका छन्, युवती मात्रै बेपत्ता भएका छैनन्, युवाहरू पनि बेपत्ता भएका छन्। त्यही कारणले गर्दाखेरि म अलिक धेरै चर्किया हो क्या हो, मैले भन्नुपर्छ देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। ठोको ताली। अब लगभग एउटा च्याप्टर पुरा गरेँ भन्ने मलाई लाग्छ। मैले मात्रै कराएर हुँदैन, यहाँ नेपालका जननिर्वाचित र पहिलो प्रधानमन्त्री बीपी कोइरालाज्यूले नै आएर सम्बोधन गरिसकेको मञ्चमा मैले धेरै समय लिएर कोन्नु ठिक हुँदैन। जिन्दगीमा पनि र जुनसुकै क्षेत्रमा पनि, राजनीतिमा पनि जसले कम बोल्छ त्यसले सफलता पाउँछ भन्ने सुनेको छु मैले। कम बोल्छु भन्दा भन्दै जति भूमिका पाउँछ त्यति लामो हुँदै जान्छ। त्यसकारण म सिधै यस मञ्चमा बोलाउन चाहन्छु नेपाल सरकारका अहिलेका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई।
इको घटाउने, इको चाहिँ घटाउने, आवाज बढाउने। चार चारजना खटिया थिए अघि मिस्त्रीहरू, जान्ने मध्ये एउटा पनि रहेनछ। तपाईँले पोहोर सालै उहाँ चौरजारीमा बिगारे होइन, भूकम्प आउनुको प्रमुख कारणै तपाईँ हो। रेला ठट्टा होइन, म रेलको कुरा गर्न चाहन्छु। नेपालमा रेल आउँदैछ। हिजोसम्म चीनको सिगात्सेसम्म त रेल छँदैछ। चीनको सिगात्से आएको रेल काठमाडौँ आउनु कुनै ठुलो कुरा भएन। काठमाडौँ आएको रेल पोखरा त आयो आयो, पोखरा आएपछि कुस्मा र बेनीका लागि मैले केही भनिरहनु परेन। जाजरकोट पनि रेल ल्याउने नि हो। तर रेल ल्याउँछु, रेल आउँछ भन्दा तपाईँहरू मक्ख परेर ढोक्क भएर धेरै वर्षदेखि बस्नुभएको छ। चुनाव अगाडिको कुरा हो नि रेलको त, चुनाव पछाडि खोइ त रेल भनेर अस्ति मलाई एकजनाले सोध्नुभयो, घर घरमा रेल ल्याउँछु भन्थिस् त खोइ रेल, अनि घर घरमै रेल ल्यायो भने तपाईँ चाहिँ घर भत्किँदैन। त्यसकारण घर पनि जोगाउनुपर्छ, रेल पनि ल्याउनुपर्छ। खास रेल ल्याउन हतार चाहिँ किन गर्नु हुँदैन भने हामीसँग पहिल्यैदेखि रेलहरू छन् क्या, बिना तेल नै चल्ने रेलहरू, पोखरेल, गजुरेल, प्याकुरेल, चौरेल, जिरेल, यस्ता खालका रेलहरू हामीसँग छँदैछ। तर पनि चाहियो भनेपछि त हामी ल्याउँछौँ नि, जनकपुरमा त रेल छँदैछ। अनि गायकहरू चाहिँ दार्जिलिङको रेलको गीत बनाउँछन्, त्यहाँनिर पनि झेली भयो। अनि गीत गाउने र नाच्ने तपाईँहरू पनि सही किसिमले गर्नुहुन्न क्या। रेल आउन बाँकी नै छ भने जसरी तपाईँहरू भन्नुहुन्छ रेलको ज्यालस्यमा आएर सँगै भागौँला। यस्ता भाग्ने कुरा नगरौँ, देश छोडेर कोही पनि जाने होइन, मुलुक हामीले नै बनाउनुपर्छ। एउटा गीत सुन्नुभएको छ, म यो देशमा एउटा मानिस खोजिरहेको छु, त्यो खोजेको मान्छे को हो? त्यो जहाँ तपाईँ बस्नु भएको छ त्योभन्दा अगाडिदेखि पछाडिको, दायाँदेखि बायाँको, बायाँदेखि साइडको र पछाडिदेखि अगाडिको मान्छे भनेको तपाईँ नै हो। त्यसकारण ओएमआई, म भित्रको क्षमताको खोजी गर्नुहोस्, मुलुक आफै निर्माण हुन सुरु गर्नेछ। र अलि धेरै नै दिएँ क्या, म सत्तामा बसिरहने हो भने बादलमाथि स्याउ खेती गरिदिउँला, टुँडी खेलमा तेलको कुवा खनिदिउँला, पैसा फाल्ने रुख रोपिदिउँला, चन्द्रमासम्मको वान वे टिकट फ्री गरिदिउँला भनेर म तपाईँलाई आश्वासन दिन सक्दिनँ। मै बसिरहेँ भनेदेखि चाहिँ नेपाललाई युरोपभन्दा अगाडि म लिएर जान्छु। यसको मतलब चीन र भारतका बिचबाट नेपाल हराउँछ भनेको है, विकासमा फड्को मार्छ भनेको क्या। पत्याउनु भएन? नपत्याउनुहोस्, पत्याउनु हो भने मैले नै गरेर देखाउनु पर्छ कि। खैर, यहाँका मेयर साहब जो हुनुहुन्छ उहाँले पनि हामीलाई निकै समय दिनुभयो। बाँकी कुरा उहाँले भन्नुहुन्छ, भोलिदेखि उहाँलाई सोध्नुहोस् न। देशकै प्रधानमन्त्री आउँदाखेरि एकचोटि जोरदार ताली त बजाइदिनुहोस्।
निश्चित रूपमा ओलीजी कस्तो हुनुहुन्छ भन्ने बारेमा त मैले यहाँहरूलाई भनिरहन नपर्ला। उहाँ चाहिँ अलिकति झुट कुरालाई पनि सत्य नै हो जस्तो गरेर भन्न सक्ने क्षमता भएको क्या, ठ्याक्कै खोबिलिटी चाहिँ म झुटलाई पनि सत्य जस्तो गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ। म चाहिँ त्यो होइन। मुलुकमा गणतन्त्र प्राप्त गर्नका निम्ति हामीले निकै ठुलो योगदान र बलिदान गर्दै आएका पनि छौँ। देशमा निकै ठुला परिवर्तनहरू हाम्रै बलमा भएका पनि हुन्। त्यस निम्ति 10 वर्षको युद्धमा, जनयुद्धमा जाजरकोटले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेलेकै पनि हो। त्यसको पनि हामी उच्च रूपमा कदर गरेका छौँ। र सैनिक, पुलिस, आम नेपाली जनता, शिक्षक, विद्यार्थी, मजदुर सबैको बलमा नै यो हाम्रो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता प्राप्त भएको हो। र बाँकी एउटै कुरा हामीले गर्न बाँकी छ, त्यो हो भ्रष्टाचारको नियन्त्रण। ओलीजी त भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। मलाई चाहिँ कस्तो लाग्छ भने भ्रष्टाचार गर्न दिन्न भन्नुको मतलब म आफै मात्रै गर्छु भन्नु खोज्या हो कि। यो चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। मैले सबै गर्न भ्याएँ, एउटा भ्रष्टाचारको नियन्त्रण गर्न र सुशासनका निम्ति मैले गर्न सकेका छैन। सबैले एउटै, सबै काम एउटैले गर्नुपर्छ भन्ने पनि छैन। त्यसकारण यसमा हामी सबै लाग्नुपर्छ भन्ने बिदा हुन्छु। हस् त, धन्यवाद।
अब सायद कुरा के छ भने चाहिँ यो गफेबाट दिने कार्यक्रम होइन साथी हो। यहाँ गीत पनि गाउनु हो, नाच्नु पनि हो, रमाइलो पनि गर्ने हो। अब हिजो अस्ति झन् पानी परिरहेको छ, आज चाहिँ अलिक गरिबी गरिबी हुनेछ। अब काठमाडौँ आएको कलाकारहरू सधैँभरि बस्नु पनि होइन। अब आजै दैलेखतिर लगाइहाल्छ यिनीहरू। ठिक छ नि, आफ्नो आफ्नो काम गर्ने हो। यहाँ सभापति के गर्यो के गर्यो के गर्यो भनिरहेको छ, के गर्ने अवस्थित हो नि। यसो अब बुढा पनि भयो, यही बेला नाक चिलाउँछ मेरो। बुढा पनि भयो, के गर्ने, र्याले गयो र्याले गयो र्याले गयो भन्छ, लास्ट पनि फेरि रियाल। बुढा पनि फेरि रियाल चोराइहाल्छ नि। तपाईँको सम्पत्तिको रियाल चोराइहाल्छु मैले, अर्काको सम्पत्तिको जसले रियाल चोर्दै भ्रष्टाचारी हो नि। त्यस कारण आफ्नो बानी सुधारौँ। हामी एक भएर के सेवा हो, सेवा सुधार भने पाँच पाँचवटा प्रधानमन्त्री तपाईँ हुन सक्नुहुन्छ, भएर देखाउनुहोस्। ल धन्यवाद धन्यवाद।
अब चाहिँ यो भाषण गर्ने कार्यक्रम भयो भने त सिस्नु पानीको पनि के हो त भन्ने मूल्य घट्दै जाला कि भन्ने एउटा डर। म चाहिँ एउटा बागलुङ जिल्ला भएको 86 वर्षको बुढो हुन त लगभग हिसाब गर्ने भने देउबाजीभन्दा मै भाइ होला। उप प्रधानमन्त्रीसम्म भइयो, सत्ताको जुठो मिठो पनि नचाख्या चाहिँ होइन, तर त्यति स्वाद लाग्दो चाहिँ कुरो भएन। अब चाहिँ लोभले लाभ, लाभले विलाप भन्ने एउटा कहानी छ। तपाईँहरू गाउँको मान्छे कुरा बुझ्नु होला। सात भाइ वन गएका बना हला काट्नु भनेर दुई भाइ रुख ढाल्नपट्टि लागेछन्, रुख काट्दै थिए, पाँच भाइ ढिला अडेस लाएर बसेका। त्यही बेला रुख यता ढल्छ कि उता ढल्छ बहस हुँदै थियो, रुख भिरतिर लड्यो। रुख भिरतिर लड्दा दुई भाइ काट्नेलाई पनि सँगसँगै लिएर गएछ। ए पाँच भाइ चाहिँ के भन्दा छन् भने राम्रा हला जति यिनले लाने भयो भनेर उनीहरू पनि हाम फालेर मरेछन्। त्यसकारण मैले भन्दै आएको छु, देशमा सङ्घीयता टिक्दैन भनेको छु। सात प्रदेशका सात भाइ कुन दिन भिरतिर जाने हुन् मलाई थाहा छैन। मुलुकको सङ्घीयता खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन भन्ने अवस्थामा पुगेको छ। यसलाई सुधार गर्नका निम्ति एउटा छ नि भ्रष्टाचार नियन्त्रण, यसको 0% ल्याए मात्रै हामीले समृद्धि पाउने हो। अर्को भनेको चाहिँ सुशासन, त्यहीँबाट सुरु हुने कुरा हो। हाई हाई गर्नु थाल्नुभयो, म पनि अब जान्छु। खैर केही छैन, म टुङ्ग्याउनु मात्रै, धेरै बल गर्दिनँ। यो मेरो आफ्नै भनाइ हो। धेरै थरी अरूका बोली, अरूका लवज र आवाजमा मैले धेरै बोल्दै आएको छु। यो नक्कल गर्नुपर्ने कारण पनि हामीलाई सचेतनाका लागि र मुलुक निर्माण होस्, भ्रष्टाचार नियन्त्रण होस् भन्नका लागि हो। साँच्चीकै भ्रष्टाचार नियन्त्रण भएछ र सुशासन सुरु भएछ भने त्यस दिनदेखि म आफ्नै भाषा र आफ्नै लयमा बोल्न पाऊँ, यो यहाँहरूको आशीर्वाद मलाई चाहिन्छ। र म भन्न चाहन्छु, भ्रष्टाचार गरी एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। जनताको कर विकासमा लगानी भयो भने मात्रै यो देशको समस्या हल हुन सक्छ। धन्यवाद।